बच्चाहरू छन्, यी भाले सेलहरू छ, यी टनक्कै छ।
बच्चा पाइरहेको भाले सेल नै हो यो, भाले सेल हो नि। आँखैमा दियो नि यार, आँखैमा दियो नि।
त्यहाँ डल्लिने गरेन हुन्छ त्यहाँ मजाले। यो व्यवसाय त एकदमै आनन्द के। सबभन्दा त विषादी रहित चाहिँ ठाउँ छनौट गर्नु पऱ्यो मौरी चरण क्षेत्र। तर अलिअलि भोल्युममा उत्पादन गर्ने भने अब विभिन्न चाहिँ विषादीहरू प्रयोग गरिदिने। यो मौरी पाल्ने स्वयं आफै कृषकले बुझाएको छ यो कुरा।
बुझेछ
एक घरबाट 11 घर बनाउँछ।
हो।
यस्तो म एकदम अर्ग्यानिक भाषा बोल्छु, कसै साथीहरू कमेन्ट चाहिँ नकारात्मक कमेन्ट नगरिदिनु होला। ए
अब एउटा हिन्दीमा भनाइ छ नि, चट्ट मग्नी झट्ट बिहा।
हो,
मान्छेको भनाइ के छ भनेपछि अहिले मौरी लिएर 15 घर बनाएको चाहिँ म घप्प घप्प खाइहाल्ने विचारले कुरा साथीहरूले कुरा गरिदियो हुन्थ्यो भनेर बुझ्नु भएको छ।
त्यो त पत्ता।
Hello hello hello, welcome back to my vlog. साथीहरू स्वागत छ तपाईँलाई मेरो नयाँ युट्युब च्यानलमा। आज फेरि पनि तपाईँको बिचमा नरबहादुर कुँवरजी मेरो घरमा आउनुभएको छ र उहाँसँग म हाम्रो मौरीको बारेमा हामी केही हेर्दैछौँ र उहाँले अवलोकन गरिदिन्छ मेरो मौरीको घुमलाई। स्वागत छ नरबहादुरजी तपाईँलाई।
हजुर धन्यवाद छ हजुर, नमस्कार सबैजनालाई।
ल एकदम स्वागत छ मेरो घरमा। यो तपाईँ आउनु भनेको मेरो लागि एउटा खुसीको कुरा हो। मौरी कृषकहरूलाई अब तपाईँले बताउन पर्ने के देखिन्छ भन्दाखेरि अब कस्तो खालको सिजन हो त मौरीको लागि अब यो?
अब यस्तो, अब बाटो हिँड्न दिनुहुन्न तपाईँले, च्याप्पै छोप्नुहुन्छ।
हजुर एकदम मौरी प्रिय हो कि म मौरी प्रिय हो।
अनि त्यसपछि मलाई पनि मेरो मौरी प्रिय हो तपाईँ। फेरि तपाईँले आफै पनि अलिकति के त भन्दाखेरि एकदमै प्रिय त हुनुहुन्छ, तर खबटी किरा लागेछ
वास्ता नगरेर कि साथीहरू, वास्ता नगरेर।
वास्ता नगरेर। अब यसलाई चाहिँ हामी निरीक्षण गर्दैछौँ है।
हजुर
यो पुरै रफ लागेछ यी, यो माथिको महकक्षी हो।
हजुर यसो घुमाएर
अब यसलाई चाहिँ नै हामी घुमाउँछौँ यस्तो गरेर, ए सलक्क चाहिँ। अब मौरी चाहिँ जे सफा गर्ने भएर रहेछ।
यहाँ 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 राख्नुपर्छ कि।
यसलाई यस्तो गरेर राख्ने कि ए हामीले उल्टो काम गर्यो हो, यसरी यसो गराउने, त्यसपछि टक्कै यो राख्ने
हजुर त्यही भएर त म तपाईँलाई छोप्ने गर्छु नि साथी, त्यही भएर छोप्ने काम गर्छु।
यसरी। अब मौरी मर्दैन क्या त्यसरी मिचेर। अब हामीले सर्लक सर्लक यसलाई चाहिँ नि यसरी हेर्ने,
जोइन गऱ्यो होला नि सबै, हेर सबै सबै जोइन गर्छ नि।
जोइन गरेर जम्मै रफ लागेछ।
यो ठुलो कमजोरी हो नि त मेरो, होइन यो नहेर्ने।
यो जम्मै यो फेट्टाएर राख्नु हुन्न, यो फ्रेमहरू सबै टाइट गर्नुपर्छ, फ्रेम टु फ्रेम मिलाएर टाइट गर्नुपर्छ।
हजुर
अब आज फागुनको 1 गते पहिलो दिन, म केही छैन है, खाना केही पनि छैन, खाली छ है।
हजुर केही छैन। अच्छा
यसलाई यहाँ राखौँ। अब बिस्तारै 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 हेरौँ है।
यो त पुरा जोइन छ त यो त।
यो जोइन छ, यो चाहिँ टाइट नभएर आधार चाका होइन, यसलाई चाहिँ टाइट भएन, यो फ्रेमहरू टाइट भएन।
आधार चाका नभएको कारणले होइन, टाइट भएन।
टाइट नभइसकेपछि यसमा हल्का खाना छ उनीहरूलाई। अब यो
अब चाहिँ
तल्लोपट्टि घारहरू पनि सफा छ कि छैन यसो निरीक्षण गर्ने, घार सफा छ।
हजुर
यो चाका जम्मै कालो छ नि, यो माथि उक्सिसक्यो यो।
हजुर
अब यो जम्मै काटेर फालिदिनुपर्छ, यो सलक्क काटेर फाल्ने यसरी।
ओहो ए
ए यो जम्मै यो
ए मात्रै रोग सुरु हुन्छ होइन, रोग सुरु हुन्छ।
रोग भन्दा पनि यो चाका भोल्टायो। यो पहिला तपाईँले आधार चाका फिट गरेको भए पनि त्यसमा थप मैन भयो के, अनि मौरीहरू साना हुँदै जान्छन्, किनभने सेलै सानो हुन्छ।
ए यहाँ पुरा जोडे हो
अब यसलाई जोडेको छ, बिस्तारै निस्क्यो, बिस्तारै।
चाहिँ भालेको साली चाहिँ क्या
भाले छैन, यो भालेको छैन, यो जम्मै रफ हो कि। अब अहिले टट्काले नफालिदिउँ यो बच्चाहरू छन्, यी भाले सेलहरू छ, यी टनक्कै छ।
बच्चाहरू राखेको थियो, बच्चा पाइरहेको भाले सेल नै हो यो, भाले सेल हो नि।
यी यो सब भाले सेल हो यो सब।
यो ठुलो चाहिँ भाले सेल।
यो जम्मै करिमी मौरीको सेल हो यो।
भाले निस्किने बित्तिकै अब चाहिँ उसले रानी कोष बनाउने होइन अब।
अब भाले निस्किएर मेचोर भयो भने रानी सेल रानी टुटिहाल्छ। यो खपटे किरा हो, यसलाई मारिदिइहाल्ने राम्रोसँग। यसलाई चलाउने भने टोक्छ, नत्र यो हाम्रै साथी हो, उसले पनि मेरै साथी भन्छ।
यो यतापट्टिको उतापट्टिको कति महिना अब फागुनको,
यो होइन, यो फागुनको यस्तो हो, यस्तो हो।
फागुन अब यो आज फागुन 1 गते।
अब रानी टुटी हाल्छै भन्ने पनि ग्यारेन्टी हुन्न, हाल्दैन भन्ने नै हुन्न। यो सङ्ख्या अलिक कमै छ के, यो बल्ल यो चिसोबाट अब बल्ल तापक्रम हुँदैछ, यो पछि हाल्छ हाल्न र।
हजुर
तर अहिले तत्कालीन चाहिँ यति बेला हाल्छ भन्ने भन्न सकिन्न, तर यसलाई निरीक्षण गरिराख्नुपर्छ। तर भाले निस्किसकेपछि अहिले तत्कालीन भएन, भालेको चाहिँ ऊ सङ्केत पाएपछि उसले त्यो कोक्रा फालिहाल्छ अनि निस्केर एक हप्तासम्म मेच्योर हुन लाग्छ।
भाले निस्किसके पनि निस्कनु गर्नु। यसको तलको ऊ काटिदिनुपर्छ क्या त, पकाउँछ मैले उ लिएर आउँछु है। त्यो योमा यहाँ बसेका ट्याप्पै फेरि लिएर उनीहरू मरिहाल्छ फेरि। त्यसले म पनि त राखिराखेको छु थोरै बहुत होइन,
1 केजी मह छ।
1 केजी म छ। के पाउनुभयो यसमा, कस्तो खालको छ यसको अवस्था, के देख्नुभयो, राम्रो छ कि खराब छ कि?
यसलाई अब बल्ल सुध्रिने, अब सिजन बल्ल आयो समय, अब सुध्रिन्छ। त्यसलाई सफा गरिदिने, त्यो चाकाहरू काटेर फालिदिने, सफा गरिदिने। आसान बोटमा त्यस्तो फोहोर चाहिँ छैन, तर चाकाहरूलाई चाहिँ काटेर थोरै
हजुर अब चाहिँ
काटेर फालिदिनुपर्छ।
टोकेर ऊ है हुन्छ साथीहरू,
त्यो त्यहाँ डल्लिन गऱ्यो भने हुन्छ त, त्यहाँ डल्लिन गऱ्यो हुन्छ त,
आँखैमा दियो नि यार, आँखैमा दियो नि। ओहो
लुट हुन्छ के, त्यो फाल्दैन, लुट हुन्छ। जबरजस्ती उसलाई त फकाउन पर्छ।
देऊ यार, दिइहाल्यो नि यार, ठोक्को क्या ठोक्को। उहाँ
त्यसलाई के गर्ने अब?
यहाँ खास मेरो यो ठाउँमा किन यस्तो खास मौरी चाहिँ खास रस नहाल्ने के भेग तपाईँले यो भेगलाई के कस्तो देख्नु भएको छ, के देख्नु भएको छ?
पहिला
ल
कुरा त यहाँ अलिअलि चाहिँ विषादी प्रयोग गर्छन् क्या यो खेतहरूमा। यो विषादीले मौरी चरन क्षेत्र प्रभाव पार्छ विषादीले।
अच्छा,
यो विषादी रहित बनाउनु पर्यो। अब अर्का साथीहरूलाई अब विषादी नहाल भन्नु नि भएन होइन, तर अलिकति गाह्रो त्यो छ मैले देखेको है।
भएन भएन भएन।
अब वल्तिर पल्तिर त्यस्तो, अब यहाँ चाहिँ टनेल हुँदैछ तपाईँको, पुरै विषादी हो।
पुरा विषादी हो त्यो, पुरै विषादी हो।
त्यो भएर गाह्रो चाहिँ छ कि यो एकदमै सेन्सिटिभ पेसा हो। मौरी भनेको भन्दा सजिलो छ, तर रिस्क चाहिँ छ।
रिक्स छ हो। त्यही भएर मैले अलिकति कमजोरीतिर गएँ कि म 8-10 घर मात्रैमा त्यसलाई मात्रै गर्ने, त्यसलाई नबढाउने।
यस्तो हो,
अब म खानको लागि
तपाईँले घरमै पालेर मखाना 2-4 माना यसो म होइन 2-4 केजी बेच्न चाहिँ भयो, तर व्यावसायिक रूपमा गर्छु भने तपाईँ यहाँबाट स्थानान्तरण हुनुपर्छ होइन।
हुनैपर्छ।
तपाईँ मेरै जग्गामा जान्छु भन्नु नि परेन कि, यो सार्वजनिक कुनै ठाउँमा गएर चाहिँ मजाले चाहिँ तपाईँको 50-60 वटा घारहरू राख्नुहोस्, एउटा टेन्ट राख्नुहोस् त्यहाँ, अनि खर्च पर्च लानुहोस्, ग्यास परेन दाउरा ठुटाहरू त्यहीँ हुन्छ, 2-4 वटा कुकुर पाल्नुहोस् माल्छ चाहिँ सेक्युरिटीको लागि। मजाले यो व्यवसाय त एकदमै आनन्द हो कि। यसले चाहिँ कसैको होइन डाम्लो फुकाएर गएर, डाम्लो चुलाएर गएर, अनि त्यहाँबाट किलो खोलेर गएर कसैको चाहिँ नोक्सान गरेला, कसैको खेतीपातीमा चाहिँ गएर चलन गर्ला, त्यो छैन नि त।
छैन हो।
यो त विशुद्ध फुलकै लागि हो, परागको लागि हो होइन,
त्यो हामीले मौरी खेती गर्नको लागि एउटा फिल्ड हेर्नै पर्ने हुन्छ, फिल्ड हेर्नै राम्रै ठाउँमा हेर्नै पर्यो है।
अनि पुष्परसको लागि हो है। सबभन्दा त विषादी रहित चाहिँ ठाउँ छनौट गर्नु पऱ्यो मौरी चरन क्षेत्र, अनि त्यहाँ चाहिँ विषादी रहित हुन पऱ्यो त्यो ठाउँ, अनि मजाले त्यहाँ बल्ल प्रसारण गर्ने रहेछ कि।
यो तल तल सहर सहर बस्ने मान्छेले धेरै जानकारी भएर जानेको भएर चाहिँ उनीहरूले विषादी हाल्ने, विषादीको चाहिँ सब्जी खाने गर्दाखेरि उनीहरूको पनि समस्यामा के अरे स्वास्थ्यमा असर देखे।
होइन, इन्डाइरेक्ट रूपमा त असर भइरहेको हुन्छ नि विषादीले त तपाईँको होइन।
त्यो हामी गाउँ गाउँमा माथि माथि वनपाखातिर छ, हामी एकदम सही छौँ यसको मतलब है।
होइन, यो त अर्ग्यानिक हो, हामी हावापानी पुरै चाहिँ शुद्ध छ, अर्ग्यानिक रूपमा छ नि त। अब हामी यहीँको लोकल उत्पादन खान्छौँ, यो पनि अर्ग्यानिक भयो। तर अलिअलि भोल्युममा उत्पादन गर्ने भने अब विभिन्न चाहिँ विषादीहरू प्रयोग गरिदिने, अनि त्यसले गर्दा
फेरि तराई क्षेत्रमा चाहिँ अब सिराना मौरी अब त्यो क्विन्टलका क्विन्टल चाहिँ सेल भइरहेको छ, त्यहाँ के विषादी प्रयोग हुन्न र?
मेलीफेराको लागि विषादी त हुन्छ, तर त्यो पनि त कतिपय उ छ नि त, कतिपयको चाहिँ अब विषादी प्रयोग गरेर मौरी नै चाहिँ नाश भएका छन्, धेरै घटनाहरू छन् नि त। अस्ति भर्खर चाहिँ मिडियामा आयो होइन। अब त्यत्र त्यता ठुल्ठुला फर्महरूको चाहिँ विषादी चरन क्षेत्रमा लाँदा विषादी पुरै विषादी प्रयोग गर्दाखेरि अनि त्यहीँ चरनमा गए मौरी मासिँदै लाग्यो, अनि तुरुन्तै चाहिँ ठाउँ के अरे विस्थापित गर्नु पऱ्यो। फेरि समस्या छ
त्यो
कि मौरी कृषकलाई एकदमै एकदमै पहिलो त समस्या भनेकै विषादी रहित ठाउँ छनौट।
हुनै पर्यो।
त्यो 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 छनौट हुनु पऱ्यो। त्यो भयो भने बल्ल चाहिँ मौरी पाल्न सकिने रहेछ। अन्धाधुन्द रूपमा अब अर्काले गर गर मैले पनि गर्छु भन्ने हो भने समस्या हुँदो रहेछ।
समस्या हुँदो रहेछ।
किनभने आफ्नो ठाउँ भूगोल कस्तो छ होइन, त्यहाँको वातावरण कस्तो छ। अब पुरै चाहिँ अब उत्पादन नगर्ने के अरे गर्नेलाई नगर भन्ने नि भएन होइन।
भएन।
अब उनले उत्पादन गर्ने हो, उनीहरूको चाहिँ रोजीरोटीको लागि हो। हाम्रो रोजीरोटीको लागि यो थियो भने हामीले छुट्टै विकल्प अपनाउन पऱ्यो। म हिजो चाहिँ तमान खोला गएँ, हाम्रो तमान खोलाका एकजना सर आउनुभयो। अनि त्यहाँ गएर अहिले चाहिँ पुरै बैंस रहेछ के फुलेको।
बैंस।
अनि सेरेना फेरि तपाईँको बैंसको रस चाहिँ कस्तो हुने रहेछ भने म चाहिँ रस चाहिँ तितो हुने रहेछ, म अब त्यही अनुसारको तितो नै हुने भयो। अनि एक चम्चा खानुभएछ, म त्यो निकालेर मात्रै आएँ, म निकालिदिएर मात्रै। अनि चाहिँ एक चम्चा खानुभएछ, ओ सर के मिस्यो यस्तो तितो, तितेपाती भन्दा नि डेन्जर चाहिँ तितो छ यो त भनेर भन्नुभयो। एकदम राम्रो हो त्यो चाहिँ होइन, त्यो म एकदम आयुर्वेदिक हो, त्यो एकदम औषधियुक्त हो त्यो होइन। त्यसलाई चाहिँ बरु चाहिँ तपाईँले युज गर्ने गर्नुहोस्, अझ सेल गर्ने अझ राम्रो भयो भने बुझेका मान्छेले त्यही तितो मह खोज्छन् भनेर लगाइदिएको। ओके ठिक छ सर, राम्रो पो रहेछ, म त फाल्ने सोचमा थिएँ भन्नुहुन्थ्यो। त्यस्तो हुन्छ। कुनै कुनै अब यो सम्बन्धी ज्ञान भएन भने मान्छेलाई अनेक उतार चढाव आउँछ, त्यस कारणले यो कुराहरू पनि बुझ्नुपर्छ।
बुझ्नुपर्छ। सबैभन्दा मौरी खेती गर्नको लागि विषादी नभएको ठाउँ नै रोज्न पर्यो, न युज नभएको ठाउँ चाहिँ हेर्न पर्यो हामीले।
विषादीले त मार्छन् है मान्छे, ह्युमन लाइफमा पनि तपाईँको हाम्रो कोषहरू पनि ड्यामेज गर्छ के। जस्तै हामीले पन्जाहरू लगाएन होइन, मास्कहरू लगाएन भने त हामीलाई एकैछिनमा चाहिँ होइन नभए तापनि इन्डाइरेक्ट रूपमा त हामीलाई असर गरिरहेको हुन्छ नि त।
गरिरहेको हुन्छ।
मौरी त बिचरा हड्डी नभएको चाहिँ हाड नभएको जीव हो। यो त गएर विचरण गर्ने क्रममा अब विचरण गर्छ बिचरा, ऊ फर्केर आउन्न अनि नोक्सान हुन्छ नि त। त्यसकारण त्यसलाई पनि एकदमै विचार पुऱ्याउनु पर्ने रहेछ।
विचार पुऱ्याउनु पर्यो। हस्, धन्यवाद। अरू अब केही भए तपाईँको फिल्डमा आएर तपाईँसँग अरू पनि कुरा गर्नु छ।
सबैभन्दा त मलाई त बाटोमा छोपेर यसो नगराउनुहोस्, मेरो रिक्वेस्ट चाहिँ होइन।
अब तपाईँ चाहिँ एउटा मौरी विशेषज्ञ भन्छु म।
तपाईँ मेरो फिल्डमा आएर होइन
तपाईँ अब तपाईँले एउटा युट्युबमा भनेको तपाईँको कुरा चाहिँ मसँग छ होइन। तपाईँले चाहिँ एक घार मौरीबाट चाहिँ 300 घार बनाएको, त्यसपछि एक वर्षमै 800 घार बनाउने टार्गेट थियो तपाईँको।
होइन
तपाईँको म फिल्डमा आएर चाहिँ अर्को भिडियो बनाउने छु म होइन।
यो त तपाईँ त त्यही त म यो जोपाउलाई चाहिँ उ गरेर हुन्न, यो मौरी पाल्ने स्वयं आफै कृषकले बुझाएको छ यो कुरा।
बुझेछ।
एक घारबाट 11 घार बनाउँछ जुन कृषकले, त्यो मान्छेले मात्रै बुझ्छ होइन।
हो।
होइन दुई चार घार बनाउँछ भने त कृषकहरूले बनाउने कुरो त स्वाभाविक हो।
तपाईँले फ्याँक्नु भयो कि चाहिँ सही बोल्नु भन्ने कुरो म फिल्डमा आएर तपाईँको हेर्नेवाला छु मैले। केही अर्को भिडियोमा तपाईँलाई पक्का पनि तपाईँसँग भेट मेरो हुन्छ।
ए यस्तो
के गर्नुभयो भन्ने कुरो अहिले तपाईँले भिडियोमा नभन्नुहोस् होइन, अर्को भिडियोमा तपाईँको घार प्रत्यक्ष गर्नेवाला छु म तपाईँको आएर है।
एकदम एकदम होइन, 1 2 3
तपाईँको सेल भएको पनि तपाईँले मलाई लिखित पनि दिने चाहिँ पऱ्यो। 800 घरको हिसाबमा तपाईँबाट ल्याउनु छ क्या?
जम्मा जम्मा मैले 2000 घार बेचेँ होला, 800 मात्रै भन्नुहुन्छ
जम्मा 800 घर। तपाईँ चाहिँ मजाक नगर्नु है बढी।
हो नि त। यो त समस्यै छैन, समस्यै छैन।
हो। ए 800 घरदेखि 2000 घर नागिसक्यो।
ल तपाईँको आजबाट मैले मौरी पाल्नको 5 वर्ष भयो होइन, 5 वर्षसम्म मैले 2000 भन्दा बढी घारहरू बनाइसकेँ होला।
बेसी मलाई एक वर्षभित्रको डाटा तपाईँको चाहिएको छ मलाई है।
ओके सर,
एक वर्षभित्रको डाटा मैले
एक वर्षभित्र र अहिले त म गएर हेर्ने हो भने 500 घार अहिले अलरेडी अब बनाइन्छ तुरुन्तै, किनभने धेरै माग छ। अब त्यो मेरो अभिलेखमा होइन, मेरो बिल सबै हेर्नु होला तपाईँलाई, म सबै तक्राइदिन्छु तपाईँलाई।
हजुर हजुर ल
किनभने फेक भन्नु हो भने फेक भन्ने चिज कृषकलाई एकपटक एकछिन चाहिँ झुक्काएर अनि यस्तो पो हुँदो रहेछ बा, यतैतिर गर्नुपर्छ भन्नेतिर पनि नलगाउँ। किनभने यसमा नि लगानी त छ त राजा होइन, एउटा घरलाई 3500 4000 रियाल के अरे रुपियाँ पर्छ होइन, रियाल भन्दा होइन।
छ
अब त्यसमा चाहिँ अब के अरे वर्ष के अरे वर्षको समयमा चाहिँ वर्षको दुई पटक चाहिँ मजाले चाहिँ त्यसलाई पाल्न पर्छ, हो कि होइन?
पर्छ।
तपाईँले पनि त्यो कुरा त बुझ्नु भएको छ, यो बुझ्ने कृषकलाई हो क्या फेरि।
बुझेँ।
जो कोहीलाई बोलेर फेरि अर्थ पनि अर्थहीन हुन्छ
कतिले चाहिँ सकेनन् त्यो कुरा गर्न कि यसले फ्याँक्यो कि भनेर मैले त्यो प्रुफ चाहिँ देखाउन चाहन्छु कि म हाम्रो दर्शकहरूलाई। अनि यो भिडियोमा पनि
होइन। त्यही त मैले यही त आज मलाई बाटा छोपेर यसो नगराउनुहोस्, जानुहोस् फिल्डमा जानुहोस्, अनि फिल्डमा गएर कतिको चाहिँ अहिले म हाल्छ होइन, अब यसलाई विभाजन गर्ने योग्य छ कि छैन, त्यहाँ फिल्डमा एउटा घार कोटाएर देखाएर हुन्न, त्यहाँ फिल्डमा सर
तपाईँले चाहिँ ड्रममा चाहिँ मौरी म पनि प्याकिङ छ, ड्रमभित्र राखेको छु भन्ने कुरा, त्यो ड्रम पनि मैले देखाउनु छ होइन। मैले तपाईँलाई बाटोमा छोपेको कारण के भन्दाखेरि यहाँ मेरो चाहिँ मौरीको अवस्था तपाईँले पनि हेर्नुहोस् न, किन चाहिँ भएन भन्ने कुरा, अवस्थाबारे कस्तो जानकारी
होइन। हेऱ्यो, पहिला कुरा त तपाईँले भिडियो म मात्रै होइन, दुनियाँलाई चाहिँ नि अरू साथी अरू कृषक साथीहरूलाई पनि तपाईँले रिक्वेस्ट गरेर भिडियो बनाउनु राख्ने मान्छेलाई अलिकति तपाईँलाई पनि ज्ञान छ, आफ्नो मौरीको ख्याल आफू गर्ने हो कि मानिसहरू।
छ। त्यो त हो कि, तर तपाईँले भनेको अझ अझ मान्छेलाई विश्वास हुने भयो होइन, यो साँच्चै हो त, यो त ठुलै मान्छे हो, यसले पनि आएर राम्रै भनौँ भनेपछि त राम्रै रहेछ भन्ने कुरो।
यो म विज्ञ होइन, म विशुद्ध एउटा एकदम नर्मल कृषक हो होइन। म नर्मल कृषकको हैसियतले मैले जाने बुझेको कुराहरू सेयर गर्ने मात्रै हो होइन।
एकदम त्यही भएर मैले तपाईँलाई बाटो छोपेको कि। कति कृषकहरूले तपाईँको भिडियो पर्खिरहेको छन् होइन, कति चाहिँ मान्छे के भन्दो रहेछ त, यसले यत्रो यत्रो काम कसरी गरो भन्ने कुरो बुझ्न चाहेको छ जनताले।
त्यो त मैले होइन, जो पनि साथीहरूले मलाई यो सम्बन्धी अलिकति क्रेजी भएर लाग्नु भएको छ नि, आउनुहोस् के फिल्डमा आएर देख्नुहोस्, हेर्नुहोस् पहिला। तपाईँले थोरै युट्युबमा मात्रै यो सोसियल मिडियामा मात्रै हेरेर हुन्न के, मैले त पहिल्यैदेखि पटक पटक भन्छु नि त, तपाईँको एक घरबाट कसरी चाहिँ ल निरन्तर बढी चाहिँ त्यो घरलाई चाहिँ प्रसारण गर्ने होइन, त्यो विषयमा त फिल्डमा आएर बुझेपछि 2-3 दिन क्लास तर लिने तरिकाले के होइन, म यसरी गर्छु, त्यसपछि यसरी गर्छु, भिजन बाँड्छु, दुनियाँ गर्छु, अनि बल्ल योग्य चाहिँ कृषक मौरी पालक कृषकलाई बनाएर मैले पठाउँछु भनेर भनेको थिएँ।
हो, फिल्ड पनि आएर हेर्नु।
अहिले पनि त्यही भन्छु
ल ल सर, हुन्छ, धन्यवाद सर। अर्को भिडियोमा फेरि हामी भेट्नेछौँ।
म। यस्तो म एकदम अर्ग्यानिक भाषा बोल्छु, कसै साथीहरू कमेन्ट चाहिँ नकारात्मक कमेन्ट नगरिदिनु होला होइन, किन
गर्नु भएको अहिलेसम्म गर्नु भएको छैन।
एकदमै के जे चाहिँ म बोल्न जानेको नजानेको कुराहरू म आफूलाई थाहा होला, तर धेरै साथीहरूले यस्तो पनि भाषा उसो पनि यसो भन्ने कुरा चाहिँ अलिअलि गरे जस्तो लाग्छ, तर त्यसलाई पनि म अब सच्याउने त प्रयास गर्छु है।
अब एउटा हिन्दीमा भनाइ छ नि, चट्ट मग्नी झट्ट बिहा।
हो
मान्छेको भनाइ के छ भनेपछि अहिले मौरी लिएर 15 घर बनाएको चाहिँ म घप्पा खाइहाल्ने विचारले कुरा साथीहरूले कुरा गरिदियो हुन्थ्यो भनेर बुझ्नु भएको छ, हेर्नुहुन्छ।
त्यो त पटक्कै हुन्न, हुन्न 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 हुन्न
तर चाहिँ त्यो कुरो उहाँहरूले पाउन सक्नु नभएको कारणले गर्दा यो मान्छेले घुमाएर बोल है
हुन्न होइन। यस्तो त्यही त फिल्डमा आउनुहोस्, म तपाईँलाई टेक्निक पुरै सिकाइदिन्छु के कसरी हुन्छ।
भनिरहेछन्।
एक घरबाट दुई घर बनाउने, दुई घरबाट चार घर बनाउने, अब अहिले तत्कालीन यो घरबाट 3 घर बन्छ, 3 घरबाट 6 घर बन्छ, 6 घरबाट 12 घर किन बन्दैन, एकैछिनमा बन्छ त, यो पर्खिनै पर्दैन।
बन्छ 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 म त चट मग्नी झट बिहा पनि हुनसक्छ भन्ने कुरो त तपाईँले त्यो भन्न खोजेको तपाईँले।
एकदम म एकै फोन उठाउँछु है।
ल ल। त्यो साथीहरू, हामीसँग अहिले हुनुहुन्थ्यो नरबहादुर कुँवर, उहाँ बिदा भइसक्नु भएको छ, उहाँको इमर्जेन्सी फोन आएर उहाँ गइसक्नु भएको छ। र साथीहरू, के बुझ्नु भएको छ तपाईँले, के गर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। अझ पनि तपाईँलाई कस्तो खालको भिडियो तपाईँले खोज्नु भएको छ नरबहादुरजीबाट हामी फेरि तपाईँलाई त्यो भिडियो प्रस्तुत गर्नेछु। तब तकको लागि बिदा हुन्छु, अर्को भिडियोमा फेरि भेटौँला। Bye bye.